रास्वपा भन्ने पार्टी दासोपामा परिणत किन भयो त? दासोपा भन्छु कि मैले हिजो अस्तिबाट, दासोपा दासहरूको वकिलहरूको पार्टी हुन्छ।
के त्यो भने
हुन त आएका छन् यी माननीयहरू, जो रास्वपाबाट जितेका माननीयहरू, यी माननीय हुन्, थाङ्ना माननीय भन्छु मैले यिनीहरूलाई, थाङ्ना, काहीँ पनि काम नलाग्ने कपडाहरूको पनि त्यो च्यातिएको कपडा च्यातिँदा पनि तपाईँको अर्कासँग अर्को कपडामा सिउन पनि काम नलाग्ने थाङ्ना माननीयहरू किन भएर थाङ्ना माननीयहरू?
त्यो जनताको अभिमतको अपमान होला नि त नगेन्द्रजी।
होइन, मैले उहाँहरू जनता भोट मतदाताको अपमान होइन नि, मतदाताहरूले त्यो थाङ्ना संसदमा थाङ्ना भएर बस भनेर पठाएका हुन्।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आज म कुराकानी गर्दैछु नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, कालीकोट जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ। हालै सम्पन्न निर्वाचन भनौँ, फागुन 21 को निर्वाचनमा करिब करिब 1000 मतको डिफरेन्सबाट उहाँ कालीकोटमा पराजित हुनुभयो। नगेन्द्र शाही नेसनल, धेरैले चिन्नु पनि हुन्छ। बेला बखतमा उहाँले आफ्ना अभिव्यक्तिहरू विभिन्न सञ्चार माध्यममा दिइ पनि रहनु भएको छ। विभिन्न टिप्पणी या भनौँ विश्लेषण या स्तम्भहरू पनि पत्र पत्रिकामा उहाँको आएकै हुन्छ। खास गरी यो देशको राजनीतिमा चाहिँ नयाँ सिराबाट अहिले जनमत प्रकट भएसँगै सरकार एउटा रफ्तारमा अगाडि बढ्न खोजेको जस्तो देखिएको छ। सरकारको विषयलाई लिएर अहिले पूर्व प्रधानमन्त्री भन्नुहोस् या अन्तरिम सरकारको प्रमुख पूर्व प्रधान न्यायाधीश समेत रहनुभएको सुशीला कार्कीले बडो आलोचना गरिरहेको हुनुहुन्छ। हालै एउटा अनलाइनमा चाहिँ दिएको अन्तर्वार्तामा उहाँका कैयौँ अभिव्यक्ति सुन्दा बालेन शाह एकल ढङ्गबाट अलिकति भन्यो भने व्यक्ति केन्द्रित भएको र एमालेको विरोध बाहेक अरू नगरेको भनेर उहाँले जिकिर गरिरहँदाखेरि के साँच्चीकै अहिलेको सरकारले जुन लक्ष्य या मिसन लिएको छ सुशासन, समृद्धि र खास गरी देशभित्र चाहिँ भ्रष्टाचार विरुद्ध एक किसिमले निर्मम एक्सनमा उत्रिने सङ्कल्पमा प्रधानमन्त्री स्वयं सम्माननीय बालेनजी हुनुहुन्छ। त आज म यिनै विषयमा खास गरी अहिलेको परिस्थितिमा नेकपा एमाले कहाँ रुमलिएको छ, यो दौरानमा सरकारले जे एक्सन लियो खास गरी सुकुम्बासी व्यवस्थापन गर्ने सवालमा या काठमाडौँमा चाहिँ सुकुम्बासीलाई चाहिँ या सुकुम्बासी बस्तीमाथि डोजर लाउने सवालमा खास गरी नेपालका कम्युनिस्ट दलहरूको भूमिका त्यति प्रभावकारी देखेन जति उहाँहरूमाथि आरोप लाग्थ्यो कि नेपालमा यो समस्याको मुख्य जड भनेको कम्युनिस्टहरू हो, चाहे त्यो माओवादी होस् चाहे एमाले होस्, उहाँहरूका कारणले गर्दा यो समस्या बल्झिएको हो। र देशभरि हेर्नुहुन्छ भने अहिले मात्रै 12 लाखभन्दा बढी त घरधुरीहरू छन् जो सुकुम्बासी भूमिहीन या भनौँ आरक्षित क्षेत्रमा या भनौँ ऐलानी जमिनमा उहाँहरू बसिरहनु भएको छ। वर्षौँदेखि उहाँहरू त्यो क्षेत्रमा भोग चलन गर्दै आउनु भएको छ, तर लाल पूर्जा छैन अर्थात् जग्गाधरी पूर्जा छैन। आज म यो देशको राजनीतिमा चाहिँ बालेनको एक्सन, सरकारको रफ्तार र वामपन्थीहरूको अब देशमा चाहिँ अस्तित्व के होला त? किनभने भारत लगायतका देशमा हेर्नुहुन्छ भने अहिले वामपन्थीहरू चाहिँ डिफेन्स अर्थात् एउटा नराम्रोसँग चाहिँ पछारिने अवस्था पुगिरहँदा यसको पटाक्ष नेपालमा पनि पर्छ है भन्ने एउटा विश्लेषण हुँदै भइरहेको पनि छ, त्यो हुँदै पनि छ। आज म यिनै सन्दर्भमा नगेन्द्र शाहीसँग संवाद गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ? स्लिम हुनुभएको छ है तपाईँ, अहिले ज्यानलाई बडो मेन्टेन गर्नुभएको छ। अलि अघिल्लो पटक हेर्दाखेरि तपाईँ चुनाव अघि अलिअलि ज्यान बढी नै थियो, अहिले त अलिकति घटाउनु भएको छ। चुनाव हारेर चिन्तामा हुनुहुन्छ क्या?
स्वास्थ्य नै पहिलो कुरा हो, बुझ्नुपर्ने हुन्छ। मेन्टल्ली रुममा आफूलाई फिट राख्नका निम्ति फिजिकल्ली पनि फिट रहनुपर्छ एक। र दोस्रो कुरो, हामी द्वन्द्वात्मक भौतिकवाद मान्ने सृजनशील मान्छे ठान्छौँ आफूलाई। त्यसो हुँदाखेरि शरीरलाई पनि एउटा नियन्त्रण गर्न सक्नुपर्छ। शरीरमाथि पनि आफ्नो चिन्तनले प्रभाव राख्नुपर्छ। त्यसो हुँदा हामीले सबै अरूलाई दिनुपर्छ। 1 घन्टा 2 घन्टा आफ्नो लागि, आफ्नो शरीरको लागि, आफ्नो स्वस्थताको निम्ति पनि दिनुपर्छ भन्ने मान्यता चाहिँ म सधैँ राख्छु। त्यसो हुँदाखेरि मैले या तपाईँले पहिला देख्दा होस् या अहिले देख्दा होस्, म सधैँ गर्नुपर्ने कर्म जो स्वास्थ्यका निम्ति हुन् त्यो गर्दै आएको छु र भोलिका दिनहरूमा पनि गर्छु। अरू यी यावत कुराहरू जीवनमा आइराख्छन्, भइराख्छन्, हुँदै गर्छन्। सङ्घर्ष गर्दै तिनीहरूलाई चाहिँ सङ्घर्षबाट तिनीहरूले परास्त गर्दै अगाडि बढ्नुपर्छ। अब त्यही नै हो जीवन।
नगेन्द्रजी, चुनावमा होमिरहँदाखेरि पटक पटक तपाईँ पराजित भइरहनु भएको छ, यसपटक पनि बाजी मार्नु भएन तपाईँले। माहौल एकाएक तपाईँले हेर्नुहुन्छ भने देशभरि चाहिँ एउटा परिस्थिति रहेछ। कर्णालीका केही भूभाग, अझ भन्यो भने कर्णालीका धेरै जिल्लामा सुदूरपश्चिमका पहाडी जिल्ला र पूर्वी नेपालका पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा चाहिँ खासै प्रभाव देखेन जसको अहिले सरकार छ या जसप्रतिको लहर थियो। एमाले तपाईँलाई सधैँ टिकट दिने, नगेन्द्रजीले चुनाव हारिरहने, यो के हो? यो संयोग हो कि अब तपाईँको ब्याड लक मान्नुहुन्छ कि बदकिस्मत भनौँ न, ब्याड लक मान्नुहुन्छ कि आफूलाई अब भयो अब चुनाव लड्दिनँ भन्ने छ, के सोचिरहनु भएको छ यो चुनावको परिणामपछि?
यो कुरा राजनीतिकमा थकाइ भन्ने शब्द हुँदैन र टिकट पाउने नपाउने कुरा, फेरि लड्ने नलड्ने कुरा त्यो परिस्थितिले सिर्जना गर्ने कुरा हो र माहौलले सिर्जना गर्ने कुरा हो र त्यो सँगसँगै राजनीतिक कर्मीको सक्रियताले पनि त्यसमा धेरै अर्थ राख्छ। यो गरौँला भनेर यो बटन लगाएको हुन्छ नि राजनीतिमा, ट्याक्कै टाँक लगाए जस्तो, मानापाथी भरे जस्तो, त्यो पूर्व अनुमान गर्न सकिने कुरा होइन। त्यसो अनि तपाईँ किन बस हार्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको के हो भने 79मा गठबन्धन थियो। गठबन्धनमा पनि मलाई कालीकोटका दाजुभाइ दिदीबहिनीहरूले, मतदाताहरूले सम्मानजनक मत दिनुभयो। म सदैव उहाँहरूको कृतज्ञता रहने नै छु। र अहिलेको कुरामा अहिलेमा रासपाले प्रतिस्पर्धाको हिसाबले अहिले जसले जित्नु भएको छ माननीय महेन्द्र शाही, मेरो उहाँ जनमतको हिसाबले प्रतिस्पर्धी होइन, जनमतको हिसाबले होइन। तर कहिलेकाहीँ के हुनसक्छ भने प्राविधिक रूपमा अहिले जुन रासपाले अरू देशभरि चर्चा र प्रचार कमायो, अल्गोरिदमले काम गर्यो, तर हामीले त्यसलाई चाहिँ हामी निर्वाचन, हाम्रो निर्वाचन क्षेत्रमा हामीले पनि उहाँहरूभन्दा गति, उहाँहरूभन्दा मती, उहाँहरूका भन्दा धेरै जनतासँग जनमैत्री भएर हामीले काम गर्दाखेरि ती प्रभावहरू पार्न दिएनौँ। त्यसो हुँदा उहाँहरूको प्रभाव त्यहाँ परेन। तर मात्रै के हो भने मेरा निम्ति चाहिँ उहाँहरूले लगेको मत चाहिँ निर्णायक भयो। मेरै पालिकामा उहाँले 700 मत जति लानुभयो र 500 मतहरू त्यो म यो उहाँ यदि नउठ्दा मलाई आउने मत थियो, त्यो मत चाहिँ तलमाथि परेर करिब 455-60 मतको तलमाथिले अन्तरालमा म पराजित हुन पुगेँ। यसले मलाई कुनै अर्थ राख्दैन। किन अर्थ राख्दैन भने हामी राजनीति, मैले जहिले पनि भन्छु, politics is my passion, यो मेरो जुनुन हो। किनभने समाज परिवर्तन गर्ने कुरालाई मैले प्रमुख ठान्दछु। पद हुँदा नहुँदा पनि तपाईँले मलाई ठाउँ दिनुभएकै छैन। माननीय हुँदा तपाईँको टेलिभिजनमा मैले जनताका कुरा राख्ने, माननीय हुँदा नराख्ने भन्ने होइन। त्यो त ममा भएको क्षमता, ममा भएको एउटा जुनुन, ममा भएको एउटा क्यापासिटीले तपाईँले मलाई ठाउँ दिने हो नि।
हो भने तपाईँ अहिले हारेस खानु भएको छैन।
यसो हुँदा त्यसो हुँदा किन मैले त्यो बिजनेस हो भन्दा मैले हारेको लस गरेको ठान्थेँ। यो मेरो सोसल वर्क हो। सोसल वर्क कहिले दायरामा कुन कुन दायरामा गर्ने भन्ने
यो चुनावमा पराजित भइरहँदा तपाईँको मनमा के लाग्यो? मैले जनताको मन जितिन लागेन कि जनताले मलाई मन पराउने या जनताको यो म कालीकोटको लागि योग्य क्यान्डिडेट रहेनछ भन्ने लाग्यो?
जनताले होइन, मलाई जनताले
के मनमा लाग्यो त? किनभने पटक पटक तपाईँलाई विश्वास गरेन, एक पटक त ठिक हो, दुई पटक भयो, अब तेस्रो पटक आउँदो चुनाव होला फेरि, होइन? के लाग्यो तपाईँको मनमा चाहिँ चुनाव हारिसकेपछि के मनमा लाग्यो?
मलाई कालीकोटका दाजुभाइ दिदीबहिनीहरूसँग सदैव म कृतज्ञता छु होइन। उहाँहरूको माया, उहाँहरूको सद्भाव, उहाँहरूको प्रेम त्यो अतुलनीय छ, तुलना गर्ने ठाउँै नै छैन। चाहे त्यो मलाई मन नदिने मतदाता पनि हुनुहुन्छ, उहाँहरूले मलाई गर्ने सम्मान, माया, सद्भाव चाहिँ कहीँ कतै पनि कम भएको छैन र आजका दिनसम्म कम भएको छैन। अनि मैले मतै पनि नल्याएको होइन, थोरै मतको तलमाथि त हो नि, थोरै मतको नि। मेरो बाक्सामा मतै नआएको त होइन नि, त्यसको मत धेरै आएको, मत जित्ने मत नपुगेको मात्रै हो।
थोरै पुगेन, करिब 500 हाराहारी पुगेन।
पुग्यो। मैले त्यसलाई त्यसरी बुझ्नु पर्यो। त्यस्तो बुझ्दाखेरि चाहिँ अब हार्दा सम्पूर्ण किसिमले मैले चाहिँ मेरो पोलिटिक्सै हारेँ भन्ने कुरा होइन। मैले जित्दा के हुन्थ्यो भने कालीकोटको स्वाभिमानले जित्थ्यो, कालीकोट सिंहदरबारमा जबरजस्त ढङ्गबाट उठ्थ्यो, कालीकोटको आइडेन्टिटी राष्ट्रले मात्रै होइन अन्तर्राष्ट्रियले पनि पहिचान गर्ने र परिचय गराउन सक्ने सामर्थ्यता ममा थियो। ती मुद्दाहरू हारेका हुन्। व्यक्तिगत रूपमा मैले हारेको होइन नि, म त्यसरी ठान्दिनँ नि। हो, त्यसरी ठान्यो भने त सानो न्यारो सोचबाट राजनीति गर्दाखेरि पर पुग्न सकिन्छ। अनि अर्को वृहत साइन्सबाट हेर्नुहुन्छ, बोर्ड अफ साइन्सबाट पोलिटिक्सलाई हेर्नुहुन्छ भने महात्मा गान्धी त कहिले पनि प्रधानमन्त्री राष्ट्रपति हुनुभएको छैन नि।
यो दौरान यो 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 सन्दर्भमा नि नगेन्द्र सर, तपाईँले भन्नुभयो मैले कालीकोटको एजेन्डा उठाउँथेँ या त्यहाँ महेन्द्र बहादुर शाहीजी मुख्यमन्त्री हुनुभयो, यसअघि पनि जित्नु भएको छ, अहिले पनि हुनुहुन्छ तुलनात्मक रूपमा।
होइन, उहाँले आफ्नो तरिकाले उठाउनु होला।
त्यहाँ मान्छेहरूले केसम्म भनेको सुनियो चुनावको दौरानमा भने यी कर्णालीका क्षेत्र सुदूरपश्चिमका केही विभागमा छ घन्टीको प्रभाव परेन, क्यान्डिडेट हेर्दा त तपाईँको जिल्लामा पनि राम्रै मान्छे हुनुहुन्थ्यो जस्तो लाग्छ र घन्टीको साथी प्रकाशजीलाई उठाएको थियो जस्तो लाग्छ, उहाँले सोसल मिडिया र टिकटकमा राम्रै प्रभाव गरिरहनु भएको थियो। त उहाँ आउनु पर्थ्यो कि भन्ने पनि थियो होला। तर तपाईँको मत 9-10 हजारको त्यो टेन्टेटिभ, विगतभन्दा मत बढाउनु भयो कि घटाउनु भयो?
यसो विगतको के थियो भने तपाईँको चाहिँ दुई पक्ष मात्रै प्रतिस्पर्धा थियो। अहिले 10 वा 9-10 वटा क्यान्डिडेटहरू थिए, स्वाभाविक रूपमा मतहरू विभाजन हुने नै भए। त्यसो भए म रासपालाई ले उनीहरूसँग एजेन्डा सेजेन्डा देश बनाउने केही पनि थिएनन्। उनीहरू एउटा भनौँ न एउटा एग्रेसिभ पोलिटिक्समा उत्रेका मान्छेहरू हुन् र अनि मान्छेको ब्रेनमा टच हुने गरिकन होइन मात्रै कुरा गरेर अल्गोरिदमको कुरा गरेर आएका हुन्। त्यसो हुँदा मैले त्यहाँ पनि भने मैले भने कि त राजनीतिक तर्जुमा चाहिन्छ होइन, उमेर र एजकै आधार, एजकै र उमेरकै आधारले राजनीति गर्ने हो भने रासपाका उम्मेदवार हामी त एउटै दशकका मान्छे, म 10मा पढ्दाखेरि सायद त्यो 6मा 7मा पढ्ने मान्छे कसरी मभन्दा युवा हुन सक्छन्? पढाइ लेखाइको हिसाबमा पनि हामी सँगसँगै हौँ। कालीकोटलाई देशलाई बुझ्ने कुरामा म कदापि धेरै नभए पनि कमजोरमा आफूलाई ठान्दिनँ र मेरो मतदाताहरूले पनि त्यो ठान्दैनन्। त्यसो हुँदा यस्ता कुराहरू भरमहरूलाई चाहिँ हामीले च्यात्न सक्यौँ। त्यस कारणले रासपाले त्यहाँ प्रभाव त्यहाँ छोड्न सकेन। त्यसो हुँदा हामीले मेन बुझ्ने कुरा के हो भने अहिले जुन राष्ट्रिय राजनीतिको चर्चा एक ढङ्गले भइराखेको छ नि, बायोलोजिकल्ली के भन्छ भने तपाईँहरूको चिन्तन अनुसारका तपाईँहरूको व्यवहार र प्रदर्शन प्रकट हुने हुन् है। आज त्यो कुरा त भयो नि, हामीले हिजै भनेका थियौँ। तपाईँहरू न्याउरी मारी पशु त हुन सक्ला है कसले? यो लोकतन्त्र हो। लोकतन्त्रमा तपाईँले अपराध गर्नुभयो मानिलिनुहोस्, त्यो अपराध गर्नुभयो, तपाईँलाई रियलाइजेसन गराएर अनि सजाय दिने व्यवस्था हो यो है। यो लोकतन्त्र हो। यो लोकतन्त्र आज छ त? आज लोकतन्त्रको अनुभूति भएको छ। तपाईँ प्रेसकै हुनुहुन्छ होइन, अनि सरकारी बाहेक अरूलाई विज्ञापन दिन पाइँदैन भन्नुको अर्थ के हो? What kind of it's way? यस्तो कुराले हुन्छ, मैले बुझिराखेको थिएँ। अनि हामी लोकतन्त्र पनि भनिराखेका छौँ। आज उठ्नुपर्ने विषय के हुन् देशका? महँगीले तपाईँ हामीले एकदमै च्यापिसकेको छ, अर्थतन्त्र एकदमै सङ्कुचित घेराभित्र परिसकेको छ। हिजो बालेनहरू देशका युवाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा खचाखच हुन थाले भनेर मुद्दा उठाएका हुन्। आज त्योभन्दा 500 धेरै बालेन प्रधानमन्त्री भइसकेपछि 500 धेरै युवाहरू धेरै बाहिर जान थाले। विश्व परिवेश यस्तो खतरा छ अहिले, हिजोको भन्दा अहिले भूराजनीति अप्ठ्यारो अवस्थामा छ। त्यो अप्ठ्यारो अवस्थामा हुँदा पनि देशका नागरिकहरू देशमा बस्न चाहिराखेका छैनन्, बाहिर गइराखेका छन्। खचाखच अहिले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू भरिएका छन्। खोइ त उठेका एजेन्डा हामीले हिजो नराम्रो गरे भनेर यिनीहरू राम्रो गर्न आएका होइनन्।
तर जनताले देखाएको भरोसा त पुरानाले गरेनन्, पुरानाबाट भएन, पुराना चाहिँ काम लागेनन्, अब नयाँलाई हेरौँ, नयाँले केही गर्छ भन्ने यही होइन त जनविश्वास?
जनविश्वास होइन, हाम्रो यहाँनिर हाम्रो कमजोरी, हामी पुराना पुराना भनिएका हामी दलहरू होइन, पुराना भनिएका, हामी पुराना होइनौँ है भनिएका दलहरू, त्यसलाई हामीले च्यात्न सकेनौँ। ती भाष्यहरूलाई तिनीहरूलाई हामीले जनताहरूको बिचमा भन्न सकेनौँ, त्यो हाम्रो कमजोरी रहे। अनि उहाँहरूले के भनिदियो भने कि हामी जिम्मेवारी फिल गऱ्यौँ, हामीले कामबाट परिणामबाट है जनतालाई चाहिँ सचेत गराउनुपर्छ। बाटो बनेका छन्, घाउ बनेका छन्, पुल बनेका छन्, तुइन मुक्त भएका छन्, विद्यालय बनेका छन् होइन, स्वास्थ्य चौकी बनेका छन्, सडकहरू प्रत्येक पालिकाहरूमा पुगेका छन्। सङ्घीयता आएको धेरै वर्ष त भएको छैन नि। यही कम वर्षहरूमा पनि सबै पालिकाहरूमा गाडी पुग्यो। किन पुग्यो त? एउटा कमिटमेन्ट गर्यो राज्यले, पालिकाका केन्द्रहरूमा गाडी पुगाउनुपर्छ भनेर सरकारले कमिटमेन्ट गर्यो। त्यो कमिटमेन्ट अनुसार अहिले जति जति जहाँ छन् त्यो गाडी त पुगेको छ नि, त्यो विकास होइन। तर त्यसलाई हामीले के गर्न सकेनौँ भने जनताहरूलाई, नागरिकहरूलाई यो विकास हो है भन्न सकेनौँ। हामीले विकास गरेका छौँ, त्यसैमा ढुक्क भयौँ, हाम्रो एक भयो। अब दोस्रो कुरो, हाम्रा एग्नेस्टमा बोल्नेहरूले के गर्यो भने देश सब सिद्धाए, भ्रष्टाचार गरे, खाए, यिनीहरूले राम्रो लाउँदा पनि भ्रष्टाचार गरेर लगाए, यिनीहरू हिँड्दा पनि भ्रष्टाचार गरेर हिँडे भन्ने प्रकारको भाष्य निर्माण गरियो। हो, त्यसले हामीले च्याप्न सकेनौँ र जनताहरूले, नागरिकहरूले यही फागुन 21 मा हामीलाई पत्याउनु भएन र हामीलाई नपत्याइसके जसलाई पत्याएका थिए आज तिनीहरू रासपा भन्ने पार्टी दासोपामा परिणत किन भयो त? दासोपा भन्छु कि मैले हिजो अस्तिबाट, दासोपा, दासहरूको वकिलहरूको पार्टी हुन्छ।
त्यो भने
हुन त आएका छन् यी माननीयहरू, जो रासपाबाट जितेका माननीयहरू, यी माननीय हो नि, थाङ्ना माननीय भन्छु यिनीहरूलाई, थाङ्ना।
काहीँ पनि काम नलाग्ने कपडाहरूको पनि त्यो च्यातिएको कपडा च्यातिँदा पनि तपाईँको अर्कासँग अर्को कपडामा सिउन पनि काम नलाग्ने थाङ्ना माननीयहरू किन भएर थाङ्ना माननीयहरू?
त्यो जनताको अभिमतको अपमान होला नि त नगेन्द्रजी।
होइन, मैले उहाँहरू जनता भोट मतदाताको अपमान होइन नि, मतदाताहरूले त्यो थाङ्ना संसदमा थाङ्ना भएर बस्छ भनेर पठाएका हुन्। आज मतदाताहरूको अपमान भइराखेको छ।
यो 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 चुनावको परिणाम हेर्दा ती सांसदहरू भन्दा पनि रासपा र त्यसका नेता अर्थात् प्रधानमन्त्रीको क्यान्डिडेटलाई जनताले विश्वास गरेको हो नि, यो मान्छेले चाहिँ हाम्रो बनाउँछ है देश, यो मान्छेले चाहिँ देशलाई केही गर्न सक्छ।
म किन भनिराखेको
किनभने तुलनात्मक रूपमा तपाईँकै अध्यक्ष हराउन बालेनजी जाँदा नै त्यो माहौल बन्यो नि त। त्यहाँ तपाईँको कम्पेरिजन हेर्नुभयो भने त्यहाँ रासपा घन्टी भन्दा नि व्यक्ति प्रभाव बढी रह्यो नि त।
यो विडम्बना हो। विडम्बना किन विडम्बना हो भने दशकौँदेखि घरको आँगनमा हिँडिराखेको नेतालाई जनताहरूले एकछिनका लागि पत्याएन कि त्यो नदेखेको, नभेटेको, नबुझेको, नचिनेको, नजानेको मान्छेहरूलाई चाहिँ जनताले पत्याउने परिस्थिति सिर्जना भयो। त्यहाँनिरै हाम्रो ल्याकिङ छ, हामीले त्यो बुझाउन सकेनौँ, त्यो हाम्रो ल्याकिङ हो। हामीले अरूलाई दोष दिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो परिस्थिति निर्माण भयो। बालेनजी अहिलेको प्रधानमन्त्रीजी त यहाँ नगरको महानगरको मेयर हुँदा नै उहाँ असफल भइसकेका पात्र होइन। त्यहाँ पनि उहाँले स्टन्ट गर्नुभयो। सडक केन्द्रबाट बन्छन्, आकाशे पुल केन्द्रीय बजेटबाट बन्छन्, अनि त्यसको आकाशे पुलको वरिपरि आएर अनि तपाईँले रङ रोगन गरेर अनि बालेन सहर भयो, काठमाडौँ सहर भएन, बालेन सहर भयो। त्यो बालेन सहर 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 भनेर मान्छेको मस्तिष्कमा एक प्रकारको भाष्य निर्माण गर्ने काम के हो भने यो चाहिँ सोसियल मिडियाले गरे। आज त्यसको परिणाम अब त यो देश एआईबाट बन्दैछ। अनि तपाईँको यो अहिलेको यो खण्डर बनेको छ नि बागमतीका बस्तीहरू, त्यो एआईबाट बनिसक्यो हेर्नुहोस्।
खोलाको किनारमा त्यहाँ भत्काएर त्यो बनिन्छ नयाँ बिल्डिङहरू कत्रा कत्रा होइन, त्यहाँ हरियाली पुरै मजाको त्यहाँ लेनहरू बनाएको छ होइन, साइकल लेनहरू सब,
हो, एआई हो, पुरै बनिसक्यो हेर्नुहोस्। What is this, what is this? हाम्रो समाज कता जाँदैछ? यति यो चुनावमा एउटा विडम्बना म भन्छु, ल ठिक छ, बालेनलाई रविजीहरू अलिक चर्चित मान्छे, उनीहरूलाई मत दिने कुरामा एक किसिमका लागि ठिक मान्यौँ, ल मान्नुहोस् है राजनीति हिसाबले। तर उम्मेदवार जहाँ छैन, उसको उम्मेदवार खारिज भइसकेको छ हो। त्यहाँ त्यो अनि राष्ट्रसभाले मत पाउँछ भने हामीले चिन्ता गर्नु, म प्रश्न गर्दैन, चिन्ता त गर्नु पर्यो नि।
तर जित्यो
इन्टिमेसी भनेको क्या, बुझ्ने भनेको क्या, चिन्ने भन्ने क्या, जान्ने भनेको क्या, नैतिकता भन्ने क्या, यो मान्छे ठिक हो कि होइन, मेरिट र डिमेरिटको आधारमा राम्रो र नराम्रो भन्ने आधार त हराए त हराएन भने हो।
हो।
त्यसो भएको हुनाले आज इतिहासकै सबैभन्दा सङ्क्रमणकालमा अप्ठ्यारो परिस्थितिमा आज देश छ हेर्नुहोस्, भरमै भरमको देश, मिथ्यै मिथ्याको देश, अफवाहै अफवाहको देश। कुन देश हो भन्ने नेपाल भन्न बेर छैन।
नरेन्द्रजी, जस्तो सरकार गठनको डे वानदेखि सरकारले जुन रफ्तार पक्रेको छ या जुन स्पिडमा यो सरकार अगाडि बढ्न खोजेको छ, सङ्केत ठिकै छ नि, यो सरकारको गन्तव्य पनि ठिक छ, यात्रा पनि सही छ र स्पेसली भन्ने हो भने यसको ड्राइभिङ सिटमा रहेको व्यक्तिले गाडीलाई सही वेमा सही डाइरेक्सनमा लगिरहनु भएको छ भने बुझौँ।
यसलाई सेन्सबाट चलेको भए राज्य तपाईँले भनेको कुरा हुन्थ्यो, यो नन सेन्सबाट चले। अहिले कानुन छ, अहिले दुईटा मात्र, एउटा सरकार छ।
अनि उहाँहरू त विधि बनाउन लाग्नु भएको छ नि त, वर्षौँदेखि 30-35 वर्षदेखि तपाईँहरूलाई यसरी जकडिएर यसरी रुट लेभलसम्म पनि, एउटा कुरा रुट लेभलसम्म पनि तपाईँहरूको चाहिँ सङ्गठनात्मक एक किसिमको चाहिँ भनौँ न त्यो पकड या भनौँ अझ भन्यो भने तपाईँहरूले विभिन्न ठाउँमा चाहिँ राखेका राजनीतिक नियुक्तिले गर्दा कर्मचारी संयन्त्रदेखि विभिन्न ट्रेड युनियनहरूको जुन एक किसिमको जटिलता र जकडता छ त्यसलाई चाहिँ ब्रेक गर्न त अहिले अध्यादेश आएर बल्ल त सिस्टम सुरु, यो भनेको के भने सिस्टम इस्टाब्लिस गर्नका निम्ति गरिएको चाहिँ तपाईँ ननसेन्स भन्दै हुनुहुन्छ, तर उहाँहरूले चाहिँ त्यो सेन्स नै हो भन्ने छ नि त, विवेकपूर्ण तरिकाले।
म भन्दैछु, एउटा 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 म तपाईँलाई एउटा कुरा भन्छु, यी राजाको शासन हुँदाखेरि अनि नेपाली तपाईँ हाम्रै बुवा त हुनुहुन्थ्यो हो, त्यसपछि 7 सालपछि को क्रान्ति भयो, त्यसपछि अनि एउटा शासन व्यवस्था ढल्यो होला। ती मान्छेहरू त तपाईँ अरू अमेरिकाबाट इन्डियाबाट ल्याएर त यहाँ आएका होइन, ती जनता त हुन् नि। त्यसपछि तपाईँका शासनहरू परिवर्तन हुँदै गए, त्यसपछि ती नै जनता हुन्। कसैसँग आग्रह पूर्वाग्रह गरेर देश चल्दैन। देश त्यति सानो सोचबाट देश चल्ने कुरा होइन है। अनि हामीले बुझ्ने भनेको कुरा तपाईँले भन्नु, अहिले अघि मैले थोरै उ गरेँ, दुईवटा कुरा छ अहिले देशमा। एउटा बालेन छ, प्रधानमन्त्री हुनुहुन्छ, अर्को सेना छ है। यो कुरालाई नाकार्न सकिँदैन।
अरू हाम्रो चिन्ता तपाईँले गरेको कुरामा तपाईँलाई धन्यवाद। हामी अप्ठ्यारोमा पर्दै उठ्दै यहाँ आएका छौँ। यतिको धेरै अहिलेको जतिको हामीलाई समस्या पर्यो त्यतिका समस्याहरू हिजो पनि हामीसँग पार्टीमा परेका हुन् है। त्यस कारणले समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा पनि हामी हाम्रो तरिकाले छलफल गरिराखेकै छौँ। एमाले एकछिनका निम्ति अझ कमजोर होस् कि केही फरक पर्दैन, पार्टी कमजोर हुँदा देशलाई के फरक पर्छ, तर चिन्ता त मुलुक कमजोर हुने हो कि भन्ने हो नि अहिले त। तपाईँलाई त्यस्तो लाग्दैन? मलाई त त्यो लागिराखेको छ। त्यो पक्नु एकजना अध्येता साथीहरूले बागबजारमा 2 वर्ष अगाडि म हाम्रो बिचमा चिया खाँदै गफ भएको थियो। अब उहाँले मलाई के भन्नुभयो, नेपाली सेना अब नेपाली सेना रहँदैन, अब यो कमर्सियल सेनामा कन्भर्ट हुँदैछ है नेसनलजी भन्नुभएको थियो कि। मलाई जोक लाग्यो, कसरी कहन सक्छ यसको त अर्को आज मुलुकमा त्यही छैन। आज त्यति बेला के कुरा हुन्थ्यो अरे, सुरु भएको थियो सेक्युरिटी प्लान बनाउने, देशको स्वाधीनता भौगोलिक अखण्डतालाई बचाउने अथवा अरू त्यस्तो कुरा भन्दा पनि महल कहाँ बनाउने, कहाँ जाँदा सेना फाइदा हुन्छ, कुन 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 सहरमा चाहिँ पेट्रोल पम्प बनाउँदाखेरि हुन्छ, कहाँ कहाँ लबी महलहरू बनाउँदाखेरि राम्रो हुन्छ भन्ने आज त्यहाँ छलफल भएको हुन्थ्यो अरे कि। आज त्यो कुराको त प्रमाणित भयो नि, भयो कि भएन ल भन्नु, आफै भन्नु न।
कसरी
आज कसरी आज भिनबहादुरका तपाईँका भाटभटेनी जल्ने, अनि त्यो फाइदा कसलाई भयो? कमर्सियल ग्रुपलाई त हुन्छ नि। त्यहाँसम्म पुगेको छ आजको देशको राजनीति। आज देशका चाहिँ उद्योगपतिहरू धमाधम समातिँदैछन्, बेलम लगाइँदैछन्। यसका पछाडि there is a mysterious reason, रहस्यमय रिजन छ। तपाईँले अध्ययन गर्दै जानुभयो भने, हिजोका विगतका इभेन्टहरूसँग जानुभयो भने अहिले यो त्यत्तिकै भएको छैन, यो हावातालमा भएको छैन। यसका पछाडि ठुलो ग्रान्ड डिजाइन छ, शक्तिहरू सञ्चय हुने, त्यो शक्ति सञ्चय हुँदैछ। र मलाई लाग्छ तपाईँको एक किसिमले 15 वर्ष 20 वर्षको परसम्मको पोलिटिक्सलाई आजको आँखाले आजको वर्मले एनालाइसिस गर्ने हो भने सबैभन्दा दुःखद अन्त्य कसको हुन्छ थाहा छ? अहिलेको प्रधानमन्त्रीको हुन्छ। जसमा जुन पात्रले उनलाई प्रोजेक्ट गरेका छन् उनले नै उनको चाहिँ दुःखद अन्त्य गर्छ। मैले त्यो देख्छु।
राम्रो गर्नुभयो भने त 15 वर्ष मोदी स्टाइलमा कमसेकम नेपालको नेतृत्वमा बालेन शाह आज 35 वर्षको हुनुहुन्छ, 50-55 वर्षसम्म यो देशको शासन सत्ता त उहाँले चलाउन सक्नुहुन्छ नि त।
र तपाईँ यसो तपाईँ यसो दुईटा नै
जनताले विश्वास गर्यो भने त तपाईँ हाम्रो केही लाग्दैन नि त, किनभने उहाँको इन्टेन्सन त पोजिटिभ छ नि।
जनता
उहाँको इन्टेन्सन कुनै गलत देख्नुहुन्छ तपाईँ? जस्तो खोला किनारमा बसेका बस्तीहरूलाई चाहिँ सुरक्षित गर्ने, स्थानान्तरण गर्न खोज्नुभएको, यो हटाएको होइन भनेर उहाँले भन्नुभयो।
तपाईँ तपाईँले यो देशको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीको
अहिले जस्तो अध्यादेश मार्फत कानुन ल्याउनु भयो, ट्रेड युनियनहरू वर्षौँदेखि जकडिएको थियो त्यसलाई खारेज गर्नुभयो, स्टुडेन्ट युनियनहरू जो थिए त्यसलाई खारेज गर्नुभयो, शिक्षक युनियनहरू त्यसलाई खारेज गर्नुभयो, न्यायालयमा चाहिँ उहाँले क्रमभङ्गता गरिदिनु भयो, विगतमा चाहिँ एउटा सिनियरिटीका नाममा चाहिँ जो मान्छेलाई पनि अड्काउने काम थियो यसपटक त योग्यता क्षमताको आधारमा ल्याउनु भयो। भने यी क्रियाले के देखाउँछ त?
यसो तपाईँको देशको, तपाईँ त एकदमै सचेत पत्रकार हो जसले आफ्नो अभिव्यक्ति राख्नुहुन्छ, अरूको कुरा बुझ्नुहुन्छ।
यो कामले के देखाउँदैछ?
अनि तपाईँले यो देशको प्रधानमन्त्री बुझ्नु भएको छ? बुझ्नु भएको छ? ल भन्नु होइन, नै पत्रिका मार्फत बुझ्नु भएको छ?
मैले भेटेको पनि छैन र मैले उहाँलाई क्वेसन पनि सोधेको छैन।
नै।
एकचोटि उहाँलाई फोन गरेको थिएँ मैले त्यो स्थानीय तहको चुनावको बेला एउटा अन्तर्वार्ताको लागि, तर उहाँले भन्नुभयो म व्यस्त छु। त्यसपछि न मैले कहिले फोन गरेको छु।
अनि यो देशको प्रधानमन्त्रीलाई मुलुकले बुझ्न पाउने कि नपाउने, नागरिकले चिन्न पाउने कि नपाउने, अनि देख्न मात्रै पाउने हो? अनि उहाँको दृष्टिकोण के हो, उहाँको भिजन के हो, उहाँ कसरी देश बनाउन चाहनुहुन्छ? आज उहाँहरूको भिजनबाट यो देश बनिराखेको छ। उहाँ 2 घन्टा बाहेक अरू सबै आवर उहाँका कहाँ छन्, कहाँ जान्छ? लट्ठु राम हो, मस्त राम हो, निन्द्रा राम हो, लट्ठ राम, मस्त राम, निन्द्रा राम प्रधानमन्त्री हुन्।
देश र जनताको चिन्ता छैन उहाँलाई।
देश र जनताको चिन्ता वा होस् वा नहोस्, उहाँहरूको टिम वरिपरि छ नि, उहाँको ब्रेन अरूहरूसँग छ, उहाँहरूसँग छैन, छैन उहाँसँग। त्यो कुरा तपाईँले चाहिँ अझ पत्रकार साथीहरूले अझ खोतल्नुहोस्, म अनुरोध गर्न चाहन्छु। देश यसरी बन्छ, देश लोकतन्त्र बन्छ, लोकतन्त्र परिपक्व हुन्छ। तपाईँ
तर जस्तो एउटा एक्सन हेरौँ, अहिले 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 जुन उहाँले गरिरहेको काम छ नि, यसमा केही गलत छ र भने सुकुम्बासी बस्तीमा डोजर हान्यो भनेर विरोध भयो, ठिक, तर तपाईँहरूले त वर्षौँदेखि गर्नु भएन।
यसो तपाईँले अहिलेको गरिरहेका तपाईँ गलत पाउनु न। मैले अघि म अघिदेखि
तपाईँकै नेता रामकुमारी झाँक्री अहिले भन्नु भएको छ, राष्ट्रिय सभा सदस्य, बालेनजीको मिसन सही हो, यसलाई साथ दिनुपर्छ भनेर भन्नु भएको छ भने तपाईँहरू किन विरोध गरिरहनु भएको छ?
ठिक यसो हो कि तपाईँ विरोध, तपाईँलाई म अनुरोध के गर्न चाहन्छु भने मैले अघि पनि सुरुवातमा भने लोकतन्त्र हो, लोकतन्त्रमा अपराधीलाई नै अपराध रियलाइजेसन गरेर चाहिँ के गर्नुपर्छ, उसलाई सजाय दिने व्यवस्थामा छौँ कि हामी।
त्यसो हुँदाखेरि तपाईँको एक्सन मात्रै ठुलो कुरा हो, त्यसको रियाक्सन भने के हो? अनि यो देशका नागरिकहरू त्यो उसो भए एउटा म तपाईँलाई भन्छु ल, कालापानीमा भारतीयहरू हिँडेको कुरालाई तपाईँले चाहिँ केही ठान्नु हुँदैन, तर यो मुलुक बनाउने, यो मुलुकलाई अप्ठ्यारो पर्दाखेरि काँधमा काँध थाम्ने जनताहरू कुनै ठाउँमा ल गलत तरिकाले नियत खराब भएको कारणले कुनै कुनै कारणले ल मान्नुहोस् हुकुमबासी सुकुम्बासी हुकुमबासी नै बसे अरे, उनीहरूलाई साइडमा लाउने, उनीहरूलाई चाहिँ सजाय गर्ने त देशमा कानुनलाई नै विद्यमान। कानुन के फङ्सन हुनु पर्यो, कानुनी राज्य सक्रिय हुनु पर्यो, व्यक्ति सक्रिय भएर तपाईँको देश बन्दैन, लेखेर राख्नुहोस् देश बन्दैन, कुनै देश बनेको छैन र बन्दैन। एक अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई म के भन्न चाहन्छु भने अहिले यो बालेनजीहरूले जस्तै यो डोजर लगाइराख्नु भएको छ नि, डोजर को अभियान चलाइराख्नु भएको छ नि, त्यो डोजरको अभियान किन चालिएको छ भने तपाईँको असफलतालाई प्रोपोगान्डा गरेर त्यसलाई बिर्साउनका निम्ति हो, अरू केही पनि होइन यसमा। अनि त्यसपछि अरू आउँछ, एक दुई दिनमा अरू पनि आइहाल्छन्, जस्तै उसको आयो न्यायालय, अब न्यायालय रह्यो त, ए न्यायालयबाट अब कसले कस विश्वास हुन्छ त, पावर सेपरेसन भन्ने कुरा
पूर्व प्रधान न्यायाधीश तथा हालै भनौँ न अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्रीले पनि अहिले सरकारको आलोचना गर्नुभएको छ, यो विधि भएन, यो भनौँ न व्यक्ति प्रधान भयो, यो ठिक भएन, यो सरकारको काम भनेको ओलीको विरोध बाहेक अर्को केही पनि गरेको छैन भनेर भन्नु पनि उहाँ।
त्यही देखिन्छ नि, त्यही देखिन्छ, त्योभन्दा अर्को त देखिँदैन। अनि म तपाईँले के भन्नु, मैले यो नेकपा
सबैभन्दा बढी शत्रु यो देशको एमाले अध्यक्ष ओली बनाइयो नि होइन, यो देशको ब्लेन बनाइयो नि, ब्लेन बनाएन, ब्लेन बनाइयो कि ओलीजी भनेको यो देशको खलनायक हो भन्ने बनाइयो भन्न खोजेको।
बनाउन खोजे, बनाउन होइन नै बनाउन खोजिएको छ तर बन्दैन नि
त्यो मैले भने होइन कि सुशीला कार्कीहरूले बोलिरहनु भएको छ अहिले भने, त्यो जेनजी आन्दोलनपछि यता या त्योभन्दा अगाडि पनि टसल त थियो नि त बालेनजी र ओलीजीको बिचमा।
यी भन्दा, किनभने देश केपी शर्मा ओलीको नेतृत्वमा देश बन्दै थियो, यसमा कुनै पनि दुई मत छैन। विकासको सन्दर्भमा होस् वा अरू सुशासनको सन्दर्भमा म अनुरोध गर्न चाहन्छु, अहिले सुकुम्बासीको बस्तीहरूमा डोजर चलाउने बेला होइन कि अहिले हिजो हामीले यी काण्डहरूमा भ्रष्टाचार भयो भनेर जुनले हामीलाई नङ्गाइयो नि, त्यसमा बरु तद्रुपता देखायो भएको त खोइ त त्यो अभियान सही ठाउँमा गइराखेको छ। यसका पछाडिका यसका यो ठाउँमा देशलाई तपाईँको 23 र 24 का होइनन्, यी आफ्नो गल्तीहरूलाई लुकाउनका निम्ति भोलि 23 र 24 भन्दा अझ विभत्स प्रकारका चाहिँ घटनाहरू सरकार घटाउने यिनलाई तपाईँको माया ममता भन्ने कुरा छैन नि। संवेदनाहीन व्यक्ति आज राज्यको प्रमुख ठाउँमा छन्। आज कसरी तपाईँ हामी नागरिक सुरक्षित रहन्छ?
तर उहाँहरूको एक्सन हेर्नु, जस्तो मन्त्रीहरूमाथि क्वेसन उठ्दा उहाँहरूले मन्त्री हटाइदिनु भयो, सांसदहरूमाथि चाहिँ प्रश्न उठिरहेका छन्, उहाँहरूलाई खबरदारी गरिरहनु भएको छ।
त्यसो यसो त्यसो हो भने त
त्यही नै हो नि त डिफ्रेन्स भने त तपाईँहरू उहाँहरूको बिचमा त डिफ्रेन्ट यही हो नि।
त्यसो हो भने दुईजना मान्छे मारिएका छन् बालेनजीको आदेशमा, प्रधानमन्त्रीको आदेशमा यत्रा मान्छेहरू घर बार विहीन भएका छन्। अनि राइट टु रिकल बालेनलाई हुनुपर्छ कि पर्दैन? सबैभन्दा पहिला त बालेनलाई
आत्महत्या गरेकोमा उहाँको के दोष भयो?
आत्महत्या गर्न लगाइएको हो। अनि वर्षौँदेखि त्यहाँ सपना बोकेर, सपना प्रत्येक घरसँग, घर मात्रै त्यसले त्यहाँ घाम र पानी छेक्ने मात्रै हुँदैन नि, घर भनेको भावनासँग जोडिएको हुन्छ नि। तपाईँ
सपना छ उसको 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 जिन्दगीको।
प्रत्येक इट्टासँग उसको चाहिँ भावना जोडिएको हुन्छ नि। त्यो आफ्नो कुनै छैन, आकस्मत उसले कल्पनै नगरेको, उसले त कल्पना आज सुकुम्बासी बस्तीहरूले सुकुम
तर अदालतले अहिले सुकुम्बासी बस्तीमा चाहिँ डोजर नलगा भनेर आदेश गरेको छ।
त्यो पनि ढिलो भयो। यो पनि चाहिँ धेरै ढिलो न्याय दिनु भनेको अन्याय गर्नु हो कि यो। मान्छे त आज घर बाहिर विहीन भइसकेका छन्।
सब सिद्धेपछि अनि अब
यस्तो कुरा गरेर हुन्छ? यो चाहिँ तपाईँको यो आर्यघाटमा गएर यो आँसु खसाले जस्तो होइन भने त्यसले के अर्थ राख्छ? त्यसो तपाईँको पीडालाई कम गर्ने कुरा बाहेक अर्को केही रहँदैन। हुन त घर बाहिर विहीन भइसक्यो त मान्छेहरू
नगेन्द्र सर, यो अहिले एउटा चलेको छ नि खरानी ग्याङ भन्ने, यो के हो? तपाईँहरूले के भाष्य बनाउनु भयो? यो सम्भव लाग्छ एमाले जनहरूबाटै हो कि कसले बनाएको? यो के नाम दिएको यो खरानी ग्याङ भने के हो खास?
होइन, यो यिनीहरू देशलाई तहस नहस पार्ने, देश डुबाए, देश सिंहदरबार जलाए, यिनीहरूसँग कुनै छैन। न मैले न बाप न भैया सबसे बडा रुपैयाँ भन्ने इन्डियामा उखान छ। यहाँ केही छैन। निर्दयता, निर्दयता, क्रूरता, बिहिङ ह्युमन बिहिङ लेस मान्छेहरूको जमात बढ्दै बढ्दै गइराखेको छ। त्यो हो खरानी ग्रुप। तपाईँलाई चोट लाग्दा पनि उनीहरूलाई खुसी हुने, तपाईँलाई दुःख पर्दा खुसी हुने, सिंहदरबार जल्दा खुसी हुने, संरचनामा भत्ता भिङ्ग भए भन्ने।
अहिले दुई तिनजना नामहरू जसरी सतहमा आए नि, जस्तो रामकृष्ण ढकाल उहाँले आफैले भन्नुभयो यसो यसो भएको, निश्चल बस्नेत उहाँको फिल्म बहिष्कार भएको छ, बहिष्कारमा परेका छन्, खरानी ग्याङ भनिएको छ, उनीहरूले घर परिवारका मान्छेले जो गरेर चाहिँ खरानी ग्याङको नेता भन्दै निश्चल।
अनि यिनीहरू चाहिँ केही पनि आफ्नो स्वार्थका अगाडि अरू कुनै देख्दैनन्, न आमा बाबु भाइ बहिनी समाज देश कुनै छैन। त्यो चाहिँ उनीहरूको निम्ति डजन्ट म्याटर हो। उनीहरूको एउटा मात्रै स्वार्थ, एउटा फिल्म चलाउनका निम्ति देश चलाउन तयार हुने प्रवृत्ति यहाँ, एउटा आफ्नो बिजनेस बनाउनका निम्ति तपाईँहरू सयौँ मान्छेहरू मार्न सक्ने अवस्था सिर्जना, अनि एउटा प्रधानमन्त्रीमा जानकै निम्ति तपाईँको हेर्नु त कतिजना 23-24 जना मान्छेहरू, 76 जना मान्छे मारिए कि मारिएन, अरबौँको सम्पत्ति जल्यो कि जलेन, त्यो कसरी कसले जलायो? त्यो खरानी ग्रुप र ग्याङले होइन। आज ती खरानी ग्याङहरू चाहिँ तपाईँको खरानीको रासमुनि बसेर अझ लास गर्दैछन् मान्छे। त्यस कारणले मैले के भनेको भने अलिकता तपाईँको मानवीयता छ भने यो रास ओपा भन्ने पार्टी उठ्नुपर्छ, बोल्नुपर्छ। मैले बोलेको देख्नु भएको छ? यो त्यसका सभापति त तपाईँको गिनिज बुकमा बोल्दा बोल्दा गिनिज बुकमा नाम राखेका मान्छे होइनन्, रविजी होइन त।
रवि
आज खोइ त रविजीको स्वर, रविजीको एग्रिमेन्ट गर्नुभएको छ अरे म 5 वर्षसम्म चुप बोल्दिनँ,
ए किन किन किन
नबोल्ने भन्ने छ अरे उहाँहरूको, यहाँ हाम्रो उहाँहरूको एग्रिमेन्ट भन्ने।
किन
बोल्दा त तपाईँको उहाँले बोल्नुभयो भने त सधैँ नराम्रो कुरा त होइन नि। उहाँले म पनि प्रधानमन्त्री पनि नबोल्ने, उहाँले पनि नबोल्ने। अहिले बोलेको देख्नुहुन्छ, यस्तो एग्रिमेन्ट गर्ने भयो जे बोल्नुभयो भने त जनता
अहिले त तपाईँहरूको नेता भने सुन्नु न, तपाईँहरूको नेतालाई त अहिले ठ्याक्कै सुहाउँदो नेता भने हर्क साम्पाङ भयो होला है, तपाईँहरूलाई मनमा लाग्छ होला हाम्रो नेता बरु यो हाम्रा पार्टीका भन्दा नि बरु हर्क साम्पाङ ठिक छ भन्ने लागिरह होला होइन, विरोध हेर्दा त
यस होइन, त्यो उहाँहरूको कुरा हो। हामी होइन, हाम्रो पार्टीको होइन, मैले आफैले पनि धेरै बोलिराखेको छु। प्रत्येक तपाईँहरूको राष्ट्रिय राजनीतिसँग जोडिएका विषयवस्तुहरूसँग हाम्रो प्रतिक्रिया आइरहेको हुन्छ।
होइन। हर्क साम्पाङजीले अहिले तपाईँहरूको भोइस बोलिदिरहनु भएको छ नि त, विपक्षीको धर्म निभाइरहनु भएको छ नि त उहाँले।
होइन, हामी यसो होइन, उहाँले उहाँहरूको कुरा गर्ने हो होइन। कतिपय जायज कुरा होलान्, कति अनजायज कुरा, उहाँले पनि ठुलो कुरा नगरे हुन्छ जस्तो लाग्छ हिजोदेखि मलाई। अब भित्र उहाँको सभा के अरे उपसभामुखले भित्र गएर सिग्नेचर गर्ने अनि बाहिर गएर ट्याट्या ट्याट्या कुरा गरेर अर्थ छैन कि यस्ता।
उहाँले मेरो सभामा उपसभामुख होइन पार्टीबाट निकालिसक्यो भन्नुभयो
उहाँ राजी होइन, कुन पार्टीबाट गएको उहाँ? यतिको हर्क साम्पाङ जतिको मान्छेले यतिको प्रक्रिया बुझ्नु पर्दैन। यदि त्यो ठाउँमा यदि सही उहाँ हर्क साम्पाङले कुरा गरेको भने बोलाउनु पर्छ, फिर्ता गरेर बोलाउनु पर्छ उहाँले। यस्तो हो, उहाँले अनि त्यतिको तथानाम गाली गर्ने होइन, अनि के को नाटक गर्ने हो? यस्तो नाटकले पनि देश चल्दैन है। अहिले यस्तो कुराले नाटक देखियो त, यस्तो देखियो त, यो देखिएन, नाटक जस्तो भएन।
भने यो सबै नाटक हो, हर्क साम्पाङको नाटक
उहाँबाट समानुपातिक भने त अझ विशेष पार्टीको हो कि, पार्टीको क्यान्डिडेट हो नि, पार्टीको क्यान्डिडेट हो, नियुक्त भएको हो नि।
हो, पार्टीकै क्यान्डिडेट हो, पार्टीलाई मत आएको कारणले उहाँ नियुक्त भएको हो।
भित्र गएर चाहिँ उहाँले चाहिँ सबैभन्दा धेरै त्यहाँभित्र बसेका सबैभन्दा धेरै एग्रेसिभले प्रधानमन्त्रीको प्रस्तावमा समर्थन गर्ने मान्छे उहाँ रुबीजी अरे, आज रुबीजी।
ए
अनि त्यो रुबीजीको पार्टीको सभापति ल यस्तो कुरा गर्न सुहाउँछ, उहाँलाई फिर्ता बोलाएर सुहाउँछ, उहाँलाई रिजाइन गरेर सुहाउँछ, उहाँलाई आफ्नो विधानअनुसारको कारवाही गरेर सुहाउँछ। हो, त्यसो हुँदाखेरि अझ अर्को एल्गोरिदमको सुरुवात भयो भन्ने म ठान्छु कि।
बाहिर कम्बल ओढाए जस्तो गर्ने, भित्रभित्र घिउ खाने जस्तो भयो,
उहाँले अब बालेनको विरोध विरोध गरेर, हिजो केपी ओलीको विरोध विरोध गरेर बालेनले स्थापित भएका हुन्, हेर्नुहोस्, अरू कुनै होइन, एकगता क्षमता कोही होइन, जनताले चिनेका पनि छैनन्, जनताले बुझेका, जति केपी ओलीलाई जनताले चिन्छन् त्यो बालेनलाई चिन्छन् त, अब चिन्लान् के हो। त्यस कारणले अघि मैले किन भन्नु कुरा गर्थेँ, तपाईँले धेरै बोल्नुभयो भने त तपाईँले विचार त धेरैले चिन्छन् नि। त्यस कारणले रवि र बालेन दुवैले नबोल्ने भन्ने सम्झौता छ अरे कि। बोलेपछि चिन्छन् त मान्छे, बोलेपछि राम्रो हुन्छ नराम्रो हुन्छ, त्यसका चाहिँ तपाईँको समर्थक विरोधीहरू बजारमा चाहिँ तपाईँको बोल्ने हुन्छन् होइन, प्रतिक्रिया दिने हुन्छन्, क्रिया दिने हुन्छन्। हो, त्यसो हुँदाखेरि के साप पनि मर्ने लट्ठी पनि नभाँचिने प्रकारको यिनीहरूको ठुलो एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट छ भन्ने कुरा मैले सुनेको छु।
मर्ने लट्ठी पनि नभाँच्ने। हस्, thank you sir, समय दिनुभयो, समय सकियो, म आभार व्यक्त गर्न चाहन्छु। फेरि आगामी दिनमा संवाद गरौँला, आजलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. दर्शकवृन्द, एमाले नेता कालीकोट जिल्लाको भर्खरै सम्पन्न निर्वाचनमा थोरै मतले पराजित हुनुभयो नगेन्द्र साई नेसनल आज संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याएँ मैले, म पनि बिदा हुन्छु, नमस्कार।